Nepalnews.com. News from Nepal as it happens.
मुलुकमा प्रचुर जलस्रोत भए पनि सही रूपमा उपयोग हुन नसक्दा दैनिक 12 घण्टा लोडसेडिङ भइरहेका बेला नवीकरणीय ऊर्जालाई प्रवर्धन गर्ने उद्देश्यले नवीकरणीय ऊर्जा सप्ताह र 12औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव राजधानीमा सुरु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले अब मुलुकमा राजनैतिक स्थायित्व हुँदै गएकाले राज्य सरकार लगायत सबैको ध्यान आर्थिक विकासमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
आर्थिक विकासका लागि राजनैतिक स्थायित्व कायम गरी हाम्रा सम्भावनाका क्षेत्रहरूमा लगानी गरी उत्पादन, बजार प्रवर्धन र औद्योगिकरणमा हाम्रो ध्यान केन्द्रित हुनु आवश्यक छ। तसर्थ अबका दिनमा हामीले आर्थिक विकासलाई जोड दिनुपर्छ र सरकारले पनि अबको योजना र कार्यक्रम आर्थिक विकासमा केन्द्रित गर्दै आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नेछ भन्नेमा विश्वस्त हुन आग्रह गर्दछु।
उहाँले धेरै सम्भावना भए तापनि राजनैतिक स्थायित्व हुन नसक्दा नागरिकहरूले दुःखपूर्ण जीवनयापन गर्नु परिरहेको बताउनुभयो।
हाम्रो देशमा राजनैतिक स्थायित्व कायम गर्न नसकेका कारण हामीले सामाजिक परिवर्तन र आर्थिक विकासमा सन्तोषको आभास गर्न पाएका छौँ। मैले आर्थिक विषयसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूमा यस पूर्व पनि भन्दै आएको छु, हाम्रो परिश्रम, सिप, लगानी र सम्भावनाको दाँजोमा आर्थिक उन्नति र जीवनशैलीको गुणस्तरको अवस्था सन्तोषप्रद मान्न सकिएको छैन र आम नेपाली नागरिकले आधारभूत आवश्यकताका लागि नै हरेक दिन सङ्घर्ष गर्नु परिरहेको यथार्थता छ।
उहाँले संविधान सभाको निर्वाचनपछि सबै पक्षमा आशा पलाउँदै गएको समेत बताउनुभयो। सोही अवसरमा बोल्दै अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले घरेलु क्षेत्र पनि मुलुकमा आर्थिक समृद्धिमा ठूलो योगदान दिने क्षेत्र भएको भन्दै यसका लागि राज्यले उचित ध्यान दिन सक्नुपर्ने बताउनुभयो। सोही कार्यक्रममा बोल्दै निजी क्षेत्रका व्यावसायिक संस्थाका प्रतिनिधिहरूले राज्यले आर्थिक क्षेत्रको विकासका लागि उचित ध्यान दिन नसकेका कारण आर्थिक विकास सोचे अनुसार हुन नसकेको बताउनु भएको थियो। उक्त महोत्सव तथा सप्ताहमा नवीकरणीय ऊर्जाको क्षेत्रमा कार्यरत कम्पनीहरूले आफ्ना उत्पादनहरू प्रदर्शन गरेका छन् भने विभिन्न घरेलु उत्पादनसँग सम्बन्धित संस्थाहरूले पनि आफ्ना उत्पादनहरू प्रदर्शनमा राखेका छन्। नवीकरणीय ऊर्जा सप्ताह तथा राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव राजधानीमा सुरु भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.